यसलाई भन्छ पिस्टल स्क्वाट है। अनि यसलाई मैले कसरी गर्न सक्नु थालेँ भन्दाखेरि है, पहिला सुरुमा चाहिँ यस्तो गर्थेँ है, पहिला बसेर यसो गरेर यसरी उठ्थेँ है। त्यो पनि पहिला सुरुमा नसक्दाखेरि यसरी बस्थेँ, बसेर एउटा खुट्टा उचालेर हातले टेकेर यसरी यस्तो गर्थेँ गर्थेँ। त्यहाँदेखि पछाडि त्यो भएपछि अलिकति यसो गरेर उठ्न सक्न थालेँ। त्यहाँदेखि पछाडि बिस्तारै बिस्तारै हुँदै यसरी खुट्टा यसरी जब खुट्टा तन्काएपछि हाम्रो ब्यालेन्स पनि बिग्रिन्छ है, ब्यालेन्स पनि बिग्रिने चान्स हुन्छ। त्यही भएर ब्यालेन्स बनाएर सजिलै। यो चाहिँ हो नेपाली पारामा सिक्ने तरिका। किनभने अब तपाईँले युट्युबतिर हेर्नुभयो भने होइन, यसको डिफ्रेन्ट उयो दिन्छ, स्टेप दिन्छ है, सुरुदेखिको कसरी गर्नुपर्ने हो भनेर। तर मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालीहरूलाई त्यो लामो प्रोसेस जरुरत छैन, किनभने हाम्रो नेपालीहरू प्रायः जस्तो सुरुमा बस्तीमै हुर्केको बढेको हुन्छ र अलिअलि खुट्टा राम्रो अहिलेसम्म दह्रै छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि त्यही भएर यसरी गर्नुपर्छ। अब यही कुरा मैले इङ्ग्लिसमा ट्युटोरियल बनाउनु पर्ने भने म त्यो स्टेप बाई स्टेप बनाउनु पर्थ्यो, तर यो मैले नेपालीको लागि बनाउँदैछु। सो त्यति नै हो। अनि यो एक दुई दिनको प्र्याक्टिसले हुँदैन है, यसलाई धेरै प्र्याक्टिस गर्नुपर्छ। यो हाम्रो मसल्सहरूलाई पनि थाहा हुनुपर्छ है, हाम्रो ब्रेनसँग कनेक्सन हुनुपर्छ कि यसले यस्तो गर्नु खोजेको रहेछ भनेर, अनि मात्रै सकिन्छ। So all the best, bye.